यो दुईटा फिगरलाई हेर्नुहोस् त, एउटा सर्पको फिगर छ, एउटा मान्छेको फिगर छ। यो फिगरमा anterior end, posterior end, dorsal surface, ventral surface, lateral surface कुन कुन भाग कुन कुन एनिमलको कुन साइडमा हुन्छ भनेर तपाईँलाई जानकारी छ? तपाईँ चाहिँ अब बायोलोजीको स्टुडेन्ट हो भने यसको जानकारी हुनैपर्छ। यदि तपाईँले anterior end, posterior end, dorsal surface, ventral surface, lateral surface छुट्याउन सक्नु हुँदैन भने तपाईँ बायोलोजीको स्टुडेन्ट होइन र बायोलोजी तपाईँलाई आउँदैन भन्ने कुरा बुझिन्छ। त्यसको लागि हामी छौँ। ल यहाँ हेर्नुहोस् है त, यो किन पढ्ने त? पहिला बडी सर्फेस अफ एनिमल अथवा एनिमल ओरिएन्टेसन चाहिँ किन पढ्ने त? किनभने कुनै पनि एनिमललाई एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले साइन्टिफिक ल्याङ्ग्वेज चाहिँ के गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। जस्तै हामीले भन्छौँ यसको एन्टेरियर साइडमा चाहिँ आई छ, एन्टेरियर पार्टमा चाहिँ हेड छ, पोस्टेरियर पार्टमा एनस, टेल छ भनेर भन्छौँ। यसको लागि चाहिँ एउटा स्ट्यान्डर्ड साइन्टिफिक ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ। जस्तै तिमीलाई कहिलेकाहीँ डक्टरले भन्न सक्छ अथवा चाहिँ क्लासरुममा भन्न सक्नुहुन्छ सरले चाहिँ फ्रगलाई भेन्ट्रल साइडबाट चाहिँ डाइसेक्सन गर्नुपर्छ भन्नुभयो। भेन्ट्रल साइडबाट डाइसेक्सन गर्ने भने त ल मलाई त भेन्ट्रल साइड भनेकै थाहा छैन भन्ने केस भने के होला त? त्यसैले आज हामी यसको बारेमा चाहिँ के गर्न गइरहेछौँ त, स्टडी गर्न गइरहेछौँ। Let's start. सबभन्दा पहिले यो दुईवटा फिगर हेरौँ। यो फिगरमा एन्टेरियर इन्ड भनेको चाहिँ कुन पार्ट होला त? यसो गेस गर। एन्टेरियर पार्ट भनेको अगाडिको अथवा माथितिरको, जुन ठाउँमा चाहिँ आँखा हुन्छ, टाउको हुन्छ अथवा ओरिएन्टेसन गर्छ, जुन ठाउँबाट चाहिँ उसको बडी सेन्सेसन अथवा सेन्स अर्गान हुन्छ वा जुन पार्ट सबभन्दा अप्पर साइडमा छ, माउथ छ, त्यो भागलाई चाहिँ हामी के भन्छौँ, जनरली एन्टेरियर पार्ट भन्छौँ। जस्तै यो ह्युमनको फिगरमा हेर, एन्टेरियर इन्ड भनेको आँखा साइडतिर, टाउको साइडतिर देखाइरहेको छ। अहिले एन्टेरियर इन्ड भनेपछि माथि हुने भयो, तर एन्टेरियर भनेको माथितिरको भन्ने बुझिन्छ। यो चरातिरको हेर्दाखेरि पनि सेम, माउथतिर आँखातिरको भागलाई के भन्छ, एन्टेरियर इन्ड भन्छ। अब पोस्टेरियरको कुरा गर्दाखेरि चाहिँ पोस्टेरियर भनेको ठ्याक्कै एन्टेरियरको उल्टा भनेको यसमा चाहिँ के हुन्छ भन्दा ब्याक इन्ड, पछाडिको भागलाई चाहिँ हामी के भन्छौँ, ब्याक इन्ड भनेको है, इन्ड अगाडि पछाडि होइन कि पछाडितिरको भागलाई के भन्छ, एनस भएको भागतिरलाई, टेल भएको भागतिरलाई अथवा टाउको अपोजिट साइडतिरको भागलाई हामी के भन्छौँ, पोस्टेरियर पार्ट भन्छौँ। अब यति थाहा पाइसकेपछि अब हामी केमा जानु पर्यो त, डोर्सल सर्फेसमा जानु पर्यो। डोर्सल सर्फेस भनेको के हो त? डोर्सल सर्फेस भनेको चाहिँ अब ब्याक पार्ट अथवा कुनै एनिमलको पछाडिको भाग, अगाडिको फ्रन्ट भाग होइन कि पछाडिको भाग छ। र कहिलेकाहीँ गाईहरू भैँसीहरूको त ब्याक साइड अप्पर साइड पनि हुन्छ नि त, पछाडिको भाग होइन, किनकि उनीहरू चार खुट्टाले हिँडिरहेको हुन्छ, त्यो के भयो, अप्पर साइड भयो। भेन्ट्रल सर्फेस भनेको चाहिँ अगाडिको भाग, फ्रन्ट भाग, जुन साइडमा चाहिँ के छ, बेली छ, पेट छ। अब यदि यसलाई चाहिँ हामी अर्को तरिकाले सिम्पल वेले पढ्ने हो, अलिकति नभुल्ने तरिकाले पढ्ने हो भने चाहिँ हामी यो फर्मुला लगाउनु पनि सक्छौँ। यसको लागि हामी अर्को तरिका लगाउँछौँ। यहाँ भेन्ट्रल सर्फेस भनेको चाहिँ यसको मिनिङ भीबाट आउँछ। भी फर के सम्झिने, भुँडी सम्झिने। यो भुँडी भनेको चाहिँ जसको जुन साइडमा भुँडी छ नि त्यो साइडलाई चाहिँ, यो साइडमा भुँडी छ भने त्यो साइडलाई भन्ने के भन्ने, भेन्ट्रल साइड भन्ने। तर अनि त्यसको पछाडि भनेको ढाड छ नि, डी फर ढाड, यसरी सम्झिने, ढाड सम्झिने। ढाड छ भने के सम्झिने, डोर्सल सर्फेस सम्झिने। तर सबैमा भुँडी देखिन्छ त? देखिँदैन नि। हेर त यो स्नेकको अगाडि भुँडी छ त? छैन नि। भनेपछि यसको भयो, अर्थोमको भयो होइन, अर्थोमको भयो, यसको चाहिँ देखिँदैन। त्यस्तो भयो भने के सम्झिने, भुइँतिर जुन भागबाट घिसेर हिँडिरहेको छ त्यो घिसेर हिँडेको भाग चाहिँ के भयो त, भेन्ट्रल सर्फेस भयो भनेर सम्झिनु पर्यो। त्यो सम्झिने तरिका है। कहिलेकाहीँ डोर्सल र भेन्ट्रल सर्फेस झुकिरहेको हुन्छ, त्यो भएर ट्याक्क भुँडी सम्झिने, बी फर भुँडी, बी फर भेन्ट्रल सर्फेस, ट्याक्क सम्झेपछि। अब यहाँ ल्याटरल सर्फेस हेर। ल्याटरल सर्फेस भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा चाहिँ यो चाहिँ तिम्रो जुन हामीले डोर्सल र भेन्ट्रल भनेको थियो, डोर्सल र भेन्ट्रल भनेको यहाँ फिगरमा हेर त, यो भाग भनेको चाहिँ के भाग हो त, यसको डोर्सल भाग हो भने हेर यो भाग भनेको यसको के हो, भेन्ट्रल। यो भेन्ट्रल भयो, यो डोर्सल भयो। डोर्सल र भेन्ट्रल भागको बिचको पार्टलाई चाहिँ हामी के भन्छौँ त, ल्याटरल सर्फेस भन्छौँ। जस्तै यो एरोलाई हेर त, एरोको जुन पार्ट एरो नाचिरहेको छ नि त्यो भागलाई चाहिँ हामी के भन्छौँ, ल्याटरल सर्फेस भन्छौँ। अब बर्डको केसमा चाहिँ, अब बर्डको केसमा विङ्स कहाँ छ भन्दाखेरिमा चाहिँ यो चाहिँ अब भेन्ट्रल भयो, पछाडिको चाहिँ डोर्सल भयो। एरो साइडबाट आएको छ नि त, साइडबाट आएको छ भने यसलाई चाहिँ हामी के भन्नु पऱ्यो, ल्याटरल भन्नु पऱ्यो। ल्याटरल भनेको साइड साइडको। मान्छेको पनि यो हात कहाँबाट पलाइरहेछ भन्दाखेरि चाहिँ ल्याटरल साइडबाट चाहिँ आइरहेछ भन्ने कुरो बुझ्नु पऱ्यो, किनभने पछाडिको ढाड डोर्सल भयो, अगाडिको भुँडी भेन्ट्रल भयो। यसरी चाहिँ हामी यसलाई चाहिँ क्लियर कट गर्न सक्छौँ। यसको प्र्याक्टिस पनि गरौँ न त। यहाँ हेर त, यो घोडाको एन्टेरियर इन्ड कुन होला त? गेस गर, अब तिमीहरूले गेस गर है त। यसको एन्टेरियर के होला त? यसको एन्सर हेर त, ल मिल्यो होला I guess. र पोस्टेरियर इन्ड चेक गर, इन्ड अथवा dorsal surface, okay, ventral surface, okay, lateral surface, okay. यो चाहिँ हाम्रो इक्जामको लागि अथवा चाहिँ जनरल नलेजको लागि एकदमै इम्पोर्टेन्ट छ। यो जानेन भने हामीले बायोलोजीलाई चाहिँ इम्प्रुभ गर्न सक्दैनौँ। खालि यही मात्रै होइन, यस्तो यो सिरिजमा चाहिँ हाम्रो धेरैवटा यस्तो टर्मिनोलोजीको बारेमा हामी जानकारी लिन्छौँ, जसले गर्दा हाम्रो बायोलोजी चाहिँ एकदम के हुन्छ, बुस्ट हुन्छ। कसैलाई यो एकदम मन परेको छ भने सब्सक्राइब गरौँ, हेरौँ, कमेन्ट गरौँ। Thank you everyone.